आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। देवाहरूको परिवारलाई धेरै धेरै धन्यवाद है। उहाँले चाहिँ यतिका दिनसम्म मलाई 15 दिनसम्म चाहिँ उहाँले पाल्नुभयो आफ्नो घरमा राखेर है। छिमेकी हाम्रो छिमेकी, धेरै धेरै धन्यवाद। हेलो साथीहरू, आजको भिडियो पनि फेरि मैले स्टार्ट गरिसकेको छु। एउटै भिडियोको डे 2, आज दोस्रो दिन। म चाहिँ कन्टेन्टहरू पनि पाउँदिनँ क्या भिडियो खिच्नको लागि। साथीहरू, यो देख्नुहुँदैछ यहाँ माथि भिर, यो माथिको भिर भनेको हाम्रो जाँते बजारदेखि हाम्रो गाउँ जाने बाटो। यो पत्थर छ यहाँ पर, यहाँ तल खोला छ है। अनि यहाँनिर बिचमा कुलो, भिरको बिचमा भनौँ न। अनि यहाँ तल झरिन्छ नि, यहाँ तल झरिन्छ नि। अब्बुई, बुइ, बुइ, बुइ। यस्तो छ साथी, यत्रो बाटोमा हिँड्नुपर्छ। यहाँबाट झरियो भने यहाँ तल हो नि, सिधै तल हो। कत्रो हो क्या तपाईँहरूको भैँसी अनि?
डराएको नि। डराएर म
जम्मा कतिवटा छ तपाईँहरूको यहाँ?
यहाँ डराले मऱ्यो त, डरायो भने त मान्छेलाई कुदाउँछ पो त्यसले।
पोथीहरू तिनवटा, चारवटा।
ए, सुनजोडा होइन साथी, हाम्रो सिउझारको एकदम नयाँ छ।
तेरो झोडा?
सिउझारबाट नयाँ छ।
हेलो साथीहरू, आफ्नै गाउँ फर्किआए भन्ने गीतको आज याद आइरहेको छ है। अनि आज हाम्रो फाइनली 12 क्लासको इक्जाम चाहिँ समाप्त भइसकेको छ है। समाप्त भइसकेको खण्डमा थोरै थोरै भए नि खल्लो महसुस भइरहेको छ है। अनि साथीहरू, यहाँ मैले पोकापाकी तयार पारेर चाहिँ मैले यसमा तयार पारेको छु। अनि त्यो च्याट्टै मिलाइसकेको छु मैले। हेरौँ, अब जाने हो आफ्नै जन्मस्थल घर। घुमिफिरी घुमिफिरी घरमै पुगिन्छ। कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, यस्तै यस्तै रहेछ जिन्दगी है साथी। ल, अब छैन भरेदेखि अब म अर्कै कोठा, अर्कै धसना सिरेक सिरानी भएकोमा म सुत्नेछु, यहाँ सुत्नु पाउने छैन साथी। बबाई है, बबाई, बबाई। देवा? ए, अब तपाईँ र मै नै होला, तपाईँ र मै नै जानुपर्छ होला।
तिमी मात्रै जाने?
अँ, नजाने अरे उनीहरू, ढिलो भयो भन्छ। ढिलो भयो अरे।
नजाने अरे?
अँ। मासतिर त पर्दैछ होला सायद।
तिम्रो सामान यति हो?
अँ, यति मात्रै। गएर बुक स्कुलमा दिइराख्छु।
ए, उसमा?
अँ, भाउजूहरू हुनुहुन्न?
छ कि, म त अहिले आएको। अघि देमाले।
देमा पनि हुनुहुन्न?
देमा त चर्च गएको छ।
ए।
देमाले।
के गरेको?
क्या बिजी तपाईँ अनि? अब लाग्यो दिदी।
ल, ल, बाई बाई।
डेजी अफिक, ए, के भयो तपाईँको च्यानलको नाम?
Daisy official channel.
अँ। दिदी, भाइ है। अब भाइ चाहिँ घर लाग्यो। टाटा भनिदिनु न।
टाटा। मेरो स्वरले भएको छैन।
हुन्छ, हुन्छ। ल, बस्नु ल, म गएँ भाइ, भाइ गयो अब।
खोइ दिलस?
ए, खोइ, कता हुनुहुन्छ?
खै, बाबा आउनु छैन। ओइ।
ल, टाटा, बाबाई। ल, दाजु भाइ। दाजु भाइ।
अरे, क्या मजाले सेभ गर्नु हुँदो रहेछ यार।
हजुर?
मजाले आउँछ, मलाई त आउँदैन।
ए।
ए, बानी भएर।
भाउजू कता हुन्छ, भाउजू चाहिँ?
ऊ दोकान।
ए।
कहाँ साथीसँग? यो माथिल्लो बाटो हिँडेको छौ?
हजुर। ए, माथिबाट त परसम्म मात्रै पिच छ नि। अँ।
होइन। माथिको पुल के? माथिल्लो कुनाको पुलबाट के?
माथिल्लो कुनाको भन्नाले उहाँ पर ए कच्ची नै छ, तर ग्राभेल चाहिँ अलिक ठुलो छ है त्यहाँ पर।
होइन, मैले भनेको तल त्यो ठुलो पुल पारेर
ल साथीहरू, हामी लागिसक्यौँ, मेरो प्यारो देवा अनि म। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि आर्मी क्याम्पमा है, ड्राइभर हुनुहुन्छ देवा हाम्रो सन्तोष ताम्पाङ राई। अब हामीले यहाँनिर साकेला नास्ता पढ्ने आउनु पर्नेछ। वैशाख जेठ 10 गते। अब अहिले चाहिँ देवा साथीहरू हेर्दै जाउँ, अब कहाँबाट म कहाँ पुग्छु, कति मिनटमा तपाईँहरूले। हावाले केही सुनिँदैन होला। 200 जतिको स्पिडमा पुगेपछि केही सुनिँदैन हावाले साथीहरू।
यतापट्टि यतिपट्टिको उँभो पक्का छ होइन, पिच
यता छ नि, अँ पिच छ, अँ बजारमै पुग्छ।
यता उँभो माथिसम्मै पिच हो।
अँ
त्यसो भने यतैबाट जाउँ है।
हुन्छ, पल्लो।
कुन चाहिँ यो कि पल्लो? किन पर मदन चोक किन गइबस्नु होइन?
अँ जाने मन छ भने मात्रै हो। हामी चाहिँ मदन ए के भन्छ बुढौली चोक आइपुग्न आँट्यौँ है, कसैलाई डरिनँ म। अबुई खतरो। ओहो खानै सुन्नु हुँदैन रहेछ। सबैलाई चाहिँ म साथीहरू दार्चुला आइपुग्यो। वन्दना चोक, वन्दना चोक, वन्दना चोक। अब आइपुग्न आँटेको छौँ, जाँदै बजाँदै मात्र 2 मिनट पछाडि आइपुग्छौँ हामी है। कतिजनाले निहालेर हेर्नुहुँदैछ होला है बाटोमा। तपाईँले घरबाट आज चाहिँ तपाईँहरूले खुब बाटैमा भिडियो बनाउँदै जाँदैछ भनेर तपाईँहरूले भनेको कुरा सबैले हेर्नुहुन्छ अहिले। साथीहरू यो गाडी पल्टियो भने के हुन्छ यसको हालत? यता हो, यता उताबाट जान्छु, उताबाट जान्छु।
यो पर मेन रोड
अँ तँलाई पख, हामीलाई झुकाइस् त गाडीले, तँलाई पख।
सिधै उ त्यो चोकदेखि माथि त।
स्कुल कहाँ?
ए, ऊ त्यो माथिल्लो हो, यताबाट जान्छ, यताबाट, यताबाट।
कता? यता बायाँ?
अँ।
यता दाहिनेबाट चाहिँ कहाँ जाने हो?
ए, ऊ त्यो स्कुल गेट, स्कुल गेट। आहा, कस्तो राम्रो फुलेको रहेछ हौ। अँ, यहाँ हो। साथीहरू, हामी चाहिँ लालझोडा जाने बाटो जङ्गलमा छौँ। अटो पनि आइपुगेछ। ल, अलिक मजाले यो फ्याँकेन रहेछ क्या, अस्ति यो कुलो बनाएको थियो।
खोइ त कुलो त अनि हराएछ।
अब यहाँ त पाइप लगाएको छ नि त।
ए, मुनि मुनिबाट आउँदैछ।
अँ।
त्यसो भने त यो माथिबाट गाडी कुदाउँदा पनि हुन्छ त अनि।
अब यो उनीहरूले सफा मात्रै गरिदिएको, अब लालझोडाको बजेटले फाल्दै पुरो भन्ने मात्रै हो। यो माथिबाट झार्छ अनि पुर्छ।
पानी परेपछि एकपल्ट फेरि यो बाटो बिगार्छ मजाले है।
आम्मा, के बनाएको हो यो?
पानी परेर।
अस्ति त यो राम्रो थियो नि, यो बिगारेको हो कि यो कुलोले गर्दा। जङ्गल।
बाइक चाहिँ ल्याएको भए सजिलो हुने थियो। स्कुटी चाहिँ अझै।
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। आहा, साथीहरू, म चाहिँ फाइनली घरमा आइसकेको छु। मेरो देवाले चाहिँ मलाई यहाँसम्म पुर्याइदिनु भयो है। अनि मेरो सबै देवा, मेरो अनि मेरो सबैजना मेरो परिवार, छिमेकी परिवार, देवाहरूको परिवारलाई धेरै धेरै धन्यवाद है। उहाँले चाहिँ यतिका दिनसम्म मलाई 15 दिनसम्म चाहिँ उहाँले पाल्नुभयो आफ्नो घरमा राखेर है। छिमेकी, हाम्रो छिमेको धेरै धेरै धन्यवाद। यदि भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै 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 धन्यवाद भन्न चाहेँ। अनि सबैजनालाई मिस गरेको छु है। सबैजनालाई धेरै धेरै सम्झना माया छ चेतन राईको तर्फबाट, तपाईँहरूकै छोरा चेतन राईबाट है। ल सबैजनाले हेर्दै जानु। अब म चाहिँ कहाँ जाँदैछु भने गाउँले केटो हो, गाउँले केटो। अब आज आएर उडाट लाग्दै एउटा विकट भौगोलिक क्षेत्रको यो एउटा ठाउँ भनौँ न, एउटा गाउँ। त्यहाँ चाहिँ मैले यहाँको राई बस्तीहरू बढी भएका कारणले चाहिँ मैले साकेला सिकाउनु पर्ने हुन्छ है, साकेला सिकाउनु पर्ने हुन्छ। अनि म गुरु सिकाउँदै गरेको हो। अब जाँदैछु साथी, आज गएर चाहिँ ढोल बजाइदिने हो। अनि ए गुरु आएछ भन्छन् है। अनि भोलिबाट पर्सिको दिनबाट आउला साथी है। ल हेर्दै जाउँ भिडियो। बाबाई, अहिले माथि भेटौँला अर्को भिडियोमा। ल साथीहरू हेर्नुहोस्, हेर्नुहोस् हाम्रो ठाउँको एउटा मकैबारी भनौँ न, कृषि। हाम्रो ठाउँमा चाहिँ बढी कृषि गर्ने व्यक्तिहरू छन्। अनि यो सबै खेतमा मकै लाउँछ अहिलेको समयमा है। अनि मैले चाहिँ लेटाङ गएर 15 दिन बसेर आउँदाखेरि के फरक पाएँ भन्दाखेरि, हिजो अस्ति भर्खरै यो मकै गोड्दै थियो म जाँदाखेरि, तर अहिलेको मौसमको कारणले चाहिँ यो मकैहरू चाहिँ सब मर्दैछ, पहेँलो पहेँलो भएर केही छैन, एकदम तापक्रम बढी छ, त्यही कारणले पनि हो है। अनि मलाई पनि एकदम दुःख लागेर आउँछ, किनकि म नि कृषककै छोरा हो। अनि हाम्रो पनि मकै छ, हाम्रो पनि यस्तै छ हालत साथीहरू, कृषकको जीवन यस्तै छ है साथी। तपाईँहरूलाई देखाउन चाहेँ मैले, के गर्नु, नेपालमा यस्तै छ नि त, नेपाल यस्तै हो। यहाँको मेरो आँप चाहिँ कसले चोरेर लाँदैछ? मैले तपाईँलाई सेक्युरिटी राखेको होइन यहाँ।
यहाँ आइज न।
कस्तो खालको हो?
नबोली आइज त एकछिन।
सेक्युरिटी राखेको यार, आँपै यहाँ छैन क्या यत्रै।
म उता गएर आउँदा त एउटै छैन थेट। तपाईँको अब यहाँ जागिर फाँक भयो है, यस्तो पाराले हुँदैन। आउनु पाइँदैन, लेबर बनाइहाल्छ है।
लेबर होइन।
यदि मिस्त्री चाहिएको छ भने सम्पर्क गर्नु होला, म तपाईँहरूलाई मिलाइदिनु सक्नेछु। कस्तो छ विचार? अरे यस्तोले पनि ठोकिन्छ त नि। प्योर मिस्त्री भएपछि चाहिँ यी टिन ठोक्नेले हान्छ। मेरो हात चाहिँ नहानिदिनु है। हुन्छ, तर मेरो हात चाहिँ एउटै छैन कि कस्तो।
झुन्डाइ राख्न तेरो।
अनि thank you भन्नु चाहिँ, तर म बुझ्दिनँ के। ए, thank you भनेको के भयो? थाहै छैन, थाहै नपाई बोल्नुहुन्छ। हेलो साथीहरू, आजको भिडियो पनि फेरि मैले स्टार्ट गरिसकेको छु। एउटै भिडियोको डे 2, आज दोस्रो दिन। म चाहिँ उता जाँच दिएर चाहिँ लेटाङबाट आएको दोस्रो दिन भनौँ न। हिजोको क्लिपहरू र आजको क्लिपहरू चाहिँ एउटै सेटमा हुनेछ, तपाईँहरूले हेर्दै जानु होला है। किनकि मैले चाहिँ भिडियो गर्नै पाउँदिनँ र मैले कन्टेन्टहरू पनि पाउँदिनँ क्या भिडियो खिच्नको लागि। अनि त्यही कारणले नि साथी, एउटै भिडियोमा चाहिँ सबै क्लिपहरू तपाईँहरूलाई देखाउनको लागि चाहिँ म खिचिरहेको हुन्छु है, त्यो तपाईँहरूले बुझ्नु होला। अनि आज चाहिँ म दोस्रो दिन चाहिँ कहाँ जाँदैछु भन्दाखेरि, किनकि हिजो मैले आफ्नै व्यक्तिगत समस्याले गर्दाखेरि साथीहरूसँग 12को इक्जाम सकेपछि बाहिर डुल्न जानु पाएको थिएन, तर आज चाहिँ म जाँदैछु है साथी, हेर्दै जाउँ भिडियो ल त साथीहरू। अनि साथीहरू, यो भनेको चाहिँ मेरो जन्मथलो हो क्या, यहीँनिर यहीँ माथि। पहिला कस्तो थियो भने, मेरो जन्मथलो कस्तो थियो अरे भन्दाखेरि साथीहरू होइन, एकदम क्या यस्तो यस्तो सबै झोरघारी भएको, यो सबै यहाँनिर यो खेत जति छ यहाँ खोला थियो है। अनि त्यो खोलालाई छेकेर चाहिँ व्यवस्था गरेर यहाँ जग्गा निकालेको छ। म बसेको ठाउँ पहिला यस्तो झारघारी थियो क्या, यस्तो त्यस्तो झारघारी भएकोमा जम्मा पुर्खाहरूले चाहिँ फाँडीओरी, पुर्खाहरूले सबै त्यसलाई फाँडिदियोरी होइन। अनि त्यस पछाडि खेत बनायोरी, बारी, सुरुमा त बारी बनायो, त्यसपछि खेत बनायो, त्यस पछाडि खेत बनाएपछि जग्गाहरू बाँडफाँड गर्यो है, आफ्नो आफ्नो वंशहरूलाई बाँडफाँड गरिदियो। अनि त्यस पछाडि त्यहाँनिर म जन्मेको, मेरो पुर्खाहरूले त्यति गरिदिएको छ यो ठाउँमा है। गर्व गर्नुपर्छ, गर्व महसुस हुन्छ है। अनि साथी, अस्ति म लेटाङ गएदेखि त यो पाइलै चालेको थिइनँ क्या बाटोमा। हिजो उता रोडबाट आयो, अनि ए आज त कस्तो खुसी हुँदो रहेछ। सहरमा त घ्याउँ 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 घ्याउँ, राति सुत्नु पनि पाउँदैन साथी। के हुन्छ भने जब रात छिप्दै जान्छ, हाइवे बाटोमा त्यो गाडीको चापहरू पनि घट्दै जान्छ। अनि त्यो फटाई केटाहरूले त ए बटार्छ बनाएर आइजान्छ, अनि क्या रिस उठ्छ नि, झ्याउ हुन्छ नि, सुत्नेहरूलाई डिस्टर्ब भएन, त्यस्तो हुन्छ सहर बजारमा। यता त आमामा केहीले नि केही गर्दैन, सुत्न ढुक्क। हाम्रो गाउँ जाने बाटो चाहिँ यहाँ ऊ त्यहाँ पर हो। यो चाहिँ तल छ नि जाते बजार हाम्रो, कहिलेकाहीँ देख्नुहुन्छ होला। जाते बजारदेखि सिधा आउँछ, 2.5 किलोमिटर मात्रै छ। यो यहाँ माथि जान्छ हाम्रो है साथीहरू। यस्तो छ हाम्रो ठाउँ, ग्रामीण बस्ती भनौँ न, ग्रामीण क्या एकदम। तल पूर्व पश्चिम महेन्द्र हाइवे राजमार्गदेखि 8, 9, 10, 11 किलोमिटर माथि पर्छ हाम्रो चाहिँ साथीहरू। यस्तो छ साथीहरू। यो देख्नुहुँदैछ यहाँ माथि भिर, यो माथिको भिर भनेको हाम्रो जाते बजारदेखि हाम्रो गाउँ जाने बाटो। यो पत्थर छ यहाँ पर, यहाँ तल खोला छ है। अनि यहाँनिर बिचमा कुलो, भिरको बिचमा भनौँ न। अनि यहाँनिर चाहिँ वान मिस्टेक गेम ओभर हो साथीहरू। वान मिस्टेक गेम ओभर भनेको यही हो। अब्बुई अब्बुई हुन्छ नि यहाँ त फेरि, कहिले नहिँड्नु भएको साथीहरूलाई त अब्बुई हुन्छ नि फेरि। अब्बुई ला के झऱ्यो पछाडि।
वान मिस्टेक गेम ओभर। यहाँ चाहिँ अझै डेन्जर छ। यहाँ तल झरिन्छ नि, यहाँ तल झरिन्छ नि। अब्बुई बुइ बुइ बुइ, यस्तो छ साथी, यत्रो बाटोमा हिँड्नुपर्छ। यहाँबाट झऱ्यो भने यहाँ तल हो नि, सिधै तल हो। बिजोग हुन्छ भरे चार्जमा भयो, चार्ज भएन भने।
बनाउँदा बनाउँछ, देखाउँदा देखाउँदै भरे चार्जै सक्यो भने के त।
ए 50 मेगा पिक्सलको अनि
देखिँदैछ? अगाडिको अगाडि क्यामेरा हुँदैन हो यहाँ?
हुँदैन। नभन छिटो।
के? अनफलो अनसब्सक्राइब गरिदिनु होला सबैले यसलाई।
आज चाहिँ म भमिट गर्छु होला।
यस्तै कुरा तिम्रो नि अनि बन्द भयो।
यस्तै हुन्छ यो। ल साथीहरू, हामी आइपुग्न आँटेछौँ। राइनीहरू हेरौँ है, राइनीहरू।
नगेन्द्र होइन त?
हजुर।
घर चाहिँ कुन भन्ने
हामी चाहिँ यहाँनिर हाम्रो देवाको घर चिन्नको लागि यहाँ जानकारी लिइरहेको छौँ। थाहै छैन क्या, फर्स्ट टाइम हो यो सुनजोडा भन्ने ठाउँ।
म त मरिगएँ नि हो।
हेलो, ए चुप लाग तिमी, बस। टोक्दैन देमा? ए आउनु है। कहाँ हो यहाँ देमा?
है मेला मेला माथि अलिक माथि।
ऊ चाहिँ अँ ए
नमस्कार, बस उता गएर भित्र।
बोक्नु बोक्नु बोक्नु। त म त चिन्दिनँ कोही पनि जान्न है अहिले देमा। मेरो क्यामराम्यान चाहिँ लजाइराखेको छ है।
हन्ते नि है यो, हन्ते हन्ते। भात यति छ है यहाँ, मासु यति बोकिरहेको छ।
अनि हामी चाहिँ खेलाउँदैछौँ यहाँ। यहाँ धेरैजना दाइ दिदीहरू हुनुहुन्छ। अलिक लाज लागिरहेको छ क्या। फाइनली भान्जासँग चाहिँ धिमाल गाउँमा छु म चाहिँ अहिले। यो चाहिँ उल्लाबारी कति हो, कति नम्बर? 2 नम्बरको सुनजडा भन्ने ठाउँमा म चाहिँ साथीहरू छु। सुनजडाको कसै कसैले भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। अझै धिमालीहरूलाई मनमुटुमा राखेर जानु पर्ला जस्तो छ कि कसो भनिदेऊ त। अब धिमालनी मलाई मिलाइदिन्छ अरे भान्जाले।
लिएर जानु न, लिएर जानु न है, यता बाटोभरि छ नि।
अब धिमालनीहरू हामी खोज्न गएको हो यहाँबाट साथ साथ।
धिमाल, लिम्बू, तामाङ सबै छ। यो अगाडिको घर।
यो म चाहिँ जेठी देमाकोमा आइपुगिसकेको छु साथी। देमा ए कता हुनुहुन्छ?
यहाँ
ए ल नमस्ते देमा।
नमस्ते।
बस्यो भने मामा
म नि जान्छु नि यहाँ। चिन्नुभयो मलाई?
काम सामान
अँ पर्दैन देमा, जाने। ऊ भान्जासँग तल टन्न खाएर आइयो।
एकछिन बस्नु न।
यहाँ धिमाल मात्रै हो, धिमाल मात्रै आएको हुन्छ कि अरू पनि आएको हुन्छ हौ?
सब जातको आएको हुन्छ नि, यो त गाउँको मेला हो। धिमालको हुनु चाहिँ गाउँको सबजना आउँछ।
ए हेलो हेलो, ओए साथी हो यिनीहरू चाहिँ। ल म त्यसको मामा।
गाली गर न, म यहाँ मामालाई बुझेर आउँछु। सही होला, ठुलो मान्छे तपाईँ ठुलो मान्छे त्यस्तै
हजुर, ए के ठुलो भन्नु र, यहाँ हेरौँ न धिमालीहरू। यही हो धिमाल नाच।
ढोल बजाउने।
ढोल बजाउने मात्रै हो?
ढोल बजाउने मात्रै हो।
ए कत्रो हो क्या तपाईँहरूको भैँसी? अनि
डराएको नि, डराएर
जम्मा कतिवटा छ तपाईँहरूको यहाँ?
यहाँ डराले मऱ्यो त, डरायो भने त मान्छेलाई कुदाउँछ पो त्यसले।
पोथीहरू तिनवटा चारवटा, अरू भाले। भैँसी त देखाइ थिइनँ मैले त यत्रो त। चेतन राई छ ल। के अरे?
के राई है?
चेतन राई।
चेतन।
हजुर ल, फेसबुकमा पनि चेतन राई छ। ल फ्रेन्ड रिक्वेस्ट पठाउनु न।
सब्सक्राइब। बढो।
हस्।
एकछिन यहाँ झरेछ नि अरू पनि।
हामी त कोठाले हिँडे जस्तो भयो त हौ।
ए गरिदिउँ न त मलाई।
ल्या भएको।
हामीले गर्दा चाहिँ
ए अब डोरी लिएर खेदाउनु पर्छ।
तल डरायो क्या यिनीहरू।
पछाडिबाट आउँदो रहेछ खेदाउन।
आफ्नो नाम भनिदिउ न त साथी।
मेरो नाम चाहिँ होइन निश्चल हो होइन।
हजुर
अब स्कुलको चाहिँ
साथीको च्यानल हो।
हजुर, चेतन राई छ।
स्कुलमा चाहिँ अलिक ठिकठाकै भनेर बोलाउँछन्, के भन्न त किन भन्नु, त्यही नै स्कुलमा अलिक रेस्पेक्ट छ। यिनीहरूले गर्दैन नि त, बेग्लै कुरा हो, अरूले गर्छ।
अरूले गर्छ, गरिहाल्छ होइन अरूले। अब यो एडिट हुन्छ अनि
साथीको च्यानल हो यो चाहिँ। हाम्रो साथीलाई लाइक सब्सक्राइब सट्ट सबै हानिदिनु पर्यो साथीको लागि यो दुई लाइन।
लाइक सब्सक्राइब फलो, फेसबुकमा फलो।
होइन सुन्दराबाट माया छ नि होइन एकदम।
ए सुनजोडा होइन साथी, हाम्रो सिउझारको एकदम माया छ, सिउझारबाट माया छ हाम्रो साथीको च्यानललाई।
तिरो झोडा ल ठिक छ।
हाम्रो मेला लागिरहेछ यहाँ विभिन्न।
ल
कहाँ गएको केटा यता हिँडेन?
यतै हो। ल जाउँ न त।